सेलरै भएन सिएफसिएलमा।
10, 10, 10।
सर्किट लाग्छ दाइ सिएफसिएल अझै?
जुन हिसाबले चलिरहेछ लाग्नुपर्ने होइन।
हेर्दा त त्यस्तै लागिरहेछ।
सर, जेएफएल के हुने भयो?
खोइ मार्केट यत्रो बढेछ, आफू त जोशीमा बसेको मान्छे, कति बढेन, गाह्रो भयो।
जेएफएल हेर्नु पर्यो सर।
जोशीमा पैसा अलिअलि भएको जोशीमा हालिएको थियो, जेएफएल किन्ने पैसा हुनु पर्यो।
होइन।
जोशी बेचेर आऊँ भनेपछि के गर्नु, 1000 कि त नि आउँदैन फेरि जेएफएल।
सर, जेएफएल घटिरहेको थियो।
घट्यो भने उठाइदिने हो साथीहरू। जेएफएल कति घट्यो र? 4 रुपियाँ छ, अझै बढिरहेछ, हरियोमै छ। 728मा कारोबार भइरहेको रहेछ।
हरियो नै छ त, कहाँ घट्यो?
त सर्किट हान्छ जस्तो लागेको थियो, 300 पोइन्ट 3 पोइन्ट पुगेर घटेर माथि टपमा बाई गरिदियो 748मा।
चिन्ता गर्नु पर्दैन साथीहरू जस्तो लाग्छ है।
दाइ, यो मौद्रिक नीति कहिले आउने?
यसको बारेमा मलाई आइडिया भएन साथी।
यो हप्ता शुक्रबारभित्र आउला नि, ढुक्क भइहाल्छ। नआएकै राम्रो नि।
त्यही हो, यो भित्रसम्म आउँछ।
आएपछि एकचोटि हेरौँला।
अब यसैलाई कहिले आउँछ कहिले आउँछ, खासै त्यति धेरै प्रायोरिटी नदिउँ, राम्रै आउँछ, जे आउँछ राम्रै आउँछ।
दाइ, आज एनएफएस 1000 पुग्यो खुसीमा सबले केक काटेर खाएछन् नि, तपाईँले थाहा पाउनुभयो?
हो र? थाहा छैन।
हो दाइ, हो।
ल।
कता भाइबर ग्रुपमा फोटो आएको मैले पनि सुनेको थिएँ।
जससँग छ त्यो
सरको भाइबर ग्रुपमा हालेको छ नि सर।
र थाहा छैन, हजुर, थाहा छैन। यहाँ जससँग छ त्यसले त केही खाएको छैन, अनि यता साथीहरूले केक खाँदै बस्नु भएको छ।
अब दोस्रो केक आइसिएफसीको हुन्छ कि सिएफसिएलको हुन्छ दाइ?
जससँग जससँग।
अहिले त मलाई अलिकति यो बेटर लागिरहेछ सिएफसिएल यो दामहरूमा।
कसले कति छाप्यो फाइनान्समा? अहिले पो हेरेँ मैले त।
ल, कसले कति छाप्यो फाइनेन्समा भन्दैछ। सबैभन्दा सुरुमा यो जुन अहिले दिपेन सरको फेक आइडीहरूबाट यो बाई गर्नु, यतिमा एकुमुलेट गर्दैछौँ भन्दै म्यासेजहरू पठाइरहेको रहेछ होइन।
कसले हो,
यो कुराहरूबाट अलिक सतर्क रहनु होला। दिपेन सरको
मैले नि भेटेको थिएँ बिहान हो।
होइन, यो कुराहरूबाट एकदम उ हुनु होला। अब यो जुन मैले त्यही भएर भन्छु नि, यो फेक ऊहरू लिएर आउनेहरूसँग चाहिँ जोगिनुपर्छ भन्छु नि। अनि तपाईँको दिपेन सरले बोल्ने भनेको क्लब हाउसमा लाइभ बोल्नुहुन्छ, प्लस केही कुराहरू छ भने फेसबुक म्यासेज फेसबुकमा आउँछ होइन, फेसबुक म्यासेजमा पाउन सक्नुहुन्छ। त्यो बाहेक अरूलाई ट्रस्ट नगर्नु होला भन्छु म होइन। ल, कसले कति कमायो फाइनेन्समा रे? ल गोमा दिदी एन्सर पाऊँ त, हामी गोमा दिदीको एन्सर सुन्न चाहन्छौँ।
मैले कमाएँ ल, राम्रोसँग यति उति नभनौ।
ल बधाई छ गोमा दिदीलाई, पार्टी दिनु पर्यो अब।
मैले कमाएँ ल। अनि दिपेन्द्र भाइलाई thank you यहीँबाट भन्न चाहेँ है। फेरि यहाँ यसो भन्दाखेरि अरूहरूले चाहिँ यिनीहरूले क्लब हाउसमा यसरी बोलेर हामीलाई उक्साए भन्छ तपाईँहरू कसैलाई उस्काउनु भनेको होइन है। भाइले सोध्नु भएको भएर मैले भनेको हो ल।
हेलो दिपेन्द्र दाई, नमस्ते।
ठिकै छ। मैले जस्ट जोकिङको रूपमा सोधेँ, सिरियसली यस्तो कुराहरू सकभर म नि गर्न खोज्दिनँ। कति कमाएँ, के गर्यो भन्ने कुरा होइन।
अँ, होइन होइन, साँच्चीकै राम्रो भएको छ, राम्रो छ।
तर मैले चाहिँ म अलिक ढिलो इन्ट्री गरेँ कि यो ग्रुपमा, मतलब अलि ढिलो भयो मेरो।
ढिलै हुँदैन, ढिलो हुँदैन भाइ, ढिलो हुँदैन।
दिपेन्द्र दाई, हामीले जेएफएलमा गेम खेल्न छोडेको हो र?
किन त्यस्तो किन लाग्यो हजुरलाई?
मलाई अस्ति हिजो भनौँ न लास्ट बिहिबारको दिन 41बाट हजुरकै उयसबाट सेलिङ धेरै आयो, बाइङ थिएन।
उम्,
अनि त्यही भएर हो कि भन्ने भएको थियो। त्यो दिन अघिल्लो दिन 50,000 कति तपाईँले खाइदिनु भयो, खानुभएको थियो। फेरि भोलिपल्ट माथि उठाएर फेरि एक लाख समथिङ कति सिटमा देखियो।
उम्।
अनि त्यही भएर के अब के अलिक उयो गाह्रो परेको हो कि जस्तो लाग्यो कि जेएफएलमा।
किन गाह्रो परेको हजुर? हामीले त्यस्तो केही गाह्रो छैन, चिन्ता नलिनुहोस्। कति किता खानु पर्यो त यहाँ? राख्नु पर्यो नि मान्छेले किता सेलिङ, कितै सेलिङ छैन, हामी हेरिरहेछौँ।
अनि अनि जेएफएललाई छोडेर अहिले हजुर।
अब यो तपाईँको जेएफएलमा यो सेलर हो र सबै 56,000 सेलर छ र कस्तो कुरा गर्नुभयो तपाईँ? सोच्नु नि, हामीले खानको लागि बसिरहेको छौँ, किन चिन्ता गर्नुभएको छ?
ल 5000 सेलर भएदेखि 5732मा ल झारिदिनु त लु, अहिले रहँदैन एकै मिनटमा।
होइन, चिन्ताको त्यो पनि हो हुन त, तर होइन अलिकति सेलिङ देखियो क्या फ्लोर सिटमा।
होइन, अलिकति मैले ध्यान चाहिँ अहिले सिएफसिएलमा दिएको छु होइन।
हजुर हजुर।
अलिकति किनभने हाम्रो पाँचवटामा सबैभन्दा सस्तो यही छ, त्यही हेरिरहेको छु कि।
हजुर हजुर। अनि जिएफसिएल चाहिँ छोडिदिनु भएको हो र जिएफसिएललाई चाहिँ?
फेरि तपाईँले जुन पनि छोडिदिनु भएको छ, कसरी छोडिदिने भए?
कहाँ छ?
अरे।
सबैलाई एकै बराबर परेर लानु पर्यो नि त सर।
होइन, जुन जेएफएलबाट म चाहिँ जिएफसिएलबाट हुन्छ सुरु गर्नु जस्तो लागेको थियो। फेरि जेएफएलमा सेलिङ आउन थाल्यो, अनि यता एनएफएस फेरि के हो के बुझ्न सकिएन सर त्यसमा चाहिँ।
यो अब यस्तो।
तिर झ्यापझ्यापी किन्ने पैसा छाप्ने हो, बुझ्न खोज्ने नै होइन नि हामीले।
त्यो फ्लोर सिटको हेरेर चाहिँ विश्वास गर्नु हुँदैन रहेछ सर। मैले त्यो दिपेन्द्र सरको सेलिङ देखेर एनएफएस 800मा बेच्थ्यो, अहिले यहाँ 1000 पुगिसक्यो।
होइन, फ्लोर सिटको विश्वास गर्ने भन्दा नि त्यो जुन यो प्याकडेसमा हेर्दाखेरि त्यही थाहा हुने हो। अलिकति म्याचिङ त त्यस्तो खासै त छैन, म्याचिङ म्याचिङ।
होइन सरले किन्ने बेच्ने किन्ने बेच्ने गर्नुहुन्छ, किन्दै बढाउँदै फेरि बढाउँदै गर्ने हो नि त सरले। अब त्यो किन्ने बेच्ने त गर्दा हुन्छ, अब त्यसरी ठ्याक्कै त थाहा हुँदैन कि।
एकुमुलेसन अलिकति हुनु पर्यो नि त, बढाउनलाई पनि टाइम लाग्छ नि सर।
दिपेन्द्र भाइ, हिजो मैले भनेको थिएँ नि, मन्त्री भाइले चाहिँ डाटामा फेल खाए रे भनेर।
हजुर।
जेएफ चाहिँ उसले डाटा हेर्दा हेर्दा सबै दिपेन्द्र भाइ सरले चाहिँ बेचेर हिँड्नुभयो जेएफएलमा अब भनेर उता हक्कानी थिए दुई तिनचोटि, फेरि पनि बाई फेरि पनि बाई भएपछि म यो डाटा अब हेर्दिनँ, यो डाटामा म चाहिँ फेल खाएँ, दिपेन्द्र सरको डाटा हेरेर चाहिँ नसकिँदो रहेछ भनेको थियो क्या एक दिन।
हजुर।
त्यही भने मैले उसले चाहिँ डाटामा फेल।
यही त बुझ्दैनन् खेलाडीले के त्यस्तो डाटा डाटा त्यसो क्लियर हुन दिन्छ र?
अँ, त्यही भनेको, अनि उसले त्यसमा चाहिँ फेल खाए।
कस्तो मूर्ख कुरा गर्छन् मान्छेहरूले।
अनि म चाहिँ जेएफएलमा चाहिँ डाटामा फेल खाएँ भनेको थियो क्या जयेश भाइले, त्यही कुरा गरेँ हिजो बेलुका मैले।
उम्।
मन्त्रीजीको स्टडी चाहिँ हुन्छ तर खतरा डिपमा गएर स्टडी गर्न खोज्नुहुन्छ कि
जिएफएल माइनसमा आउन आँट्यो।
अँ उम्,
लास्टै डिपमा गएर गर्न खोज्नुहुन्छ, मैले नि सुनेको छु होइन। एकदम धेरै मिहिनेती मान्छे चाहिँ हो ऊ होइन।
हो अनि मेहनती हो, मेहनती चाहिँ हो तर अँ त्यसमा चाहिँ
खतरा मिहिनेती, एकदम डाटा कलेक्सन गर्ने, डाटा हेर्ने गर्नुहुन्छ अब।
त्यसमा चाहिँ मैले मेरो डाटा मैले जति गरेँ नि मैले सकेन, यसो जे गरेँ नि हुँदैन, उहाँले बेचिसक्नु भयो निक्लिनु भयो भनेर भनेको, पछि फेरि बाई भएर अर्को सर्किट लाग्यो क्या। अनि ओहो यो डाटाले नि नहुने रहेछ भनेर भनेको थिएँ क्या। अनि हिजो मैले त्यही भने उसकै अगाडि।
जिएफएल बाई गरौँ है, माइनसमा आएको छ।
जुन साथीले जिएफएल जिएफसिएल छोड्नु भएको अहिले सेलिङ छ भन्नुभएको छ नि, उहाँले एकचोटि एनएफएस चाहिँ 900देखि 800को रेन्जमा गएर दिपेन सरको डाटा हेर्नु।
मैले यो
दिपेन सरको थोरै सेलिङ छ अहिले, बढेर फेरि 1100 आइपुग्यो। त्यही भएर त्यो डाटाहरू खासै उ हुँदैन। मेरो सजेसन चाहिँ सबैमा पोजिसन लिएर बस्नुहोस्, एक एकवटा पालै पालो बढ्छ होइन गोमा दिदी? मलाई चाहिँ त्यस्तै लाग्छ है।
एकदम एकदम मैले यो चाहिँ कुरोमा कुरोमा यसै गरेको भाइहरूले तल सोधेको भएर के अरे जोइसले पनि त्यही भन्नुभएको थियो, यो डाटा हेर्न लाग्यो भने फुत्किन्छ भन्न खोजेको हो खास गरी चाहिँ होइन। तर बाइसेलको लागि चाहिँ बिल्कुल मैले भनेको होइन है, तपाईँहरूले यसकै लागि बाई गर्नु यो गर्नु भन्न खोजेको चाहिँ होइन है मैले।
डाटा चाहिँ हेर्नु भयो बाइक चाहिँ सबै आफ्नो डिसिसन लिनु होला चाहिँ दिनु होला है। हामीले यहाँ कुरा गरिरहेको हुन्छौँ होइन, तपाईँले आफ्नो डिसिसन लिनु होला।
अँ, बाई सेल चाहिँ तपाईँहरूको आफ्नै निर्णय हुन्छ है। उम्।
दिपेन्द्र सर, सिएफसिएल लिए हुन्छ होइन सर अहिले?
पाइ नै रहेको छैन, लिएर के गर्ने, कहाँबाट लिनु, यही त हो, लिन खोज्दा नपाउने।
दाजु, अब 5% हान्छ त फाइनेन्सले अझै पनि?
के हजुर?
5% हान्छ त दाजु आज फाइनेन्सले?
खानुपर्ने। हरे रामा हरे कृष्ण।
के भयो भाइ? अरे राम राम।
हेरिरहेछ।
के भयो त्यस्तो?
त्यही त, एक्कासी भगवानको नाम आयो।
भगवान्को नाम त आइराख्नुपर्छ बेला बेलामा।
भगवान्को नाम, भगवान्को नाम लिइराख्नुपर्छ हजुर, लिइराख्नुपर्छ।
लिइराख्नुपर्छ, सुन्दा भन्दा यो चाहिँ छोड्नु हुँदैन। कर्म गर्दा गर्दै पनि।
दिपेन सरले हरे राम भन्नुभयो, साथीहरूले फेरि जानकी भनेर बुझ्नुहुन्छ कि जस्तो लाग्छ मलाई फेरि।
भगवान् तपाईँ नै त भनेपछि।
ए, त्यस्तो होइन साथीहरू।
जस्ट भनेको मात्रै मैले।
हजुर।
अनि साथीहरूले यस्तो हुँदो रहेछ कि सर, तपाईँहरूको जुन हजुरहरू हुनुहुन्छ नि सिनियर लेभलहरू जुन उहाँ हजुरहरूले कुरा चाहिँ सबै कुरा चाहिँ यो फ्लोरमा बस्नेहरूले चाहिँ स्टकमै जोडिरहेको हुन्छ कि।
अच्छा, भगवान्को नाम कहाँ स्टकमा जोड्ने यार।
दिपेन सर अहिले सबैतिर छोडेर सेन्ट्रलतिर आइसक्नु भएको छ हौ, केन्द्रतिर।
नै नै, त्यो त्यो अलग्गै कुरा भयो होइन।
जेएफएल बाई गरौँ है, किन्ने मौका छ।
ल मैले बाइङ हटाएँ है सिएफसिएलमा एकचोटि, ल हेरौँ के कति आउँदो रहेछ।
जेएफएलमा आउनु पर्यो सर।
मजाले आउँछ सेयरसेलमा, हजुरले हटाइदिन साथ आउँछ।
त्यो साथीहरूको कुरा सुनेर मात्रै।
615 आइसक्यो।
हजुर, छैन पर्तामा सर।
दाइ, यो केपी ओली प्रधानमन्त्री हुने अझै स्योर छैन हो? दाइ, सुनिरहनु भएको छ?
अनि अहिले चाहिँ प्रधानमन्त्री को छ त साथी?
होइन, यो के मुद्दा सुद्धा के चलिरहेछ भनेको छ नि।
मुद्दा त जसले जसलाई पनि हाल्न पाइहाल्छ नि।
त्यो संविधानकै कति उसकोबाट चाहिँ भनिरहेको थियो क्या, त्यो स्योर हुन्छ त?
त्यो कुराको तपाईँहरू त्यो टाउको दुखाइ नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्।
त्यो हुने नहुने
को बन्छ को बन्दैन।
त्यो हुने नहुने मार्केटले देखाइरहेछ सर। नहुने भए मार्केट यसरी जान्छ? आफै विचार गर्नु न।
जोसुकै होस् न, हामी खुरुक्क फाइनेन्समा लागौँ न, सकिगयो नि, के टेन्सन लिएर।
अँ।
त्यो आउनुभन्दा अगाडिदेखि लाग्यो होइन र हामी फाइनेन्समा।
एनएफएसमा पनि सेलर छैन, सर्किट लागेर बसेको छ साथीहरू।
एफएल हेर्नु पर्यो सर, जेएफएल।
हेरेँ मैले, अब के गर्ने, 730 रुपियाँ चलिरहेछ।
आइसिआर पनि हेर्नु।
आज एक दिन चाहिँ जेएफएलमा के पोजिटिभ सर्किट लगाइदिनु पर्यो। साह्रै मान्छेहरू एकदम तनावमा भयो जस्तो छ।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
एकचोटि पोखरातिर पनि घुम्न जानु पर्यो हजुर।
घुमेर आइसके धेरैपल्ट, नघुम।
एकचोटि घुम्नु पर्ने भयो हजुर।
किन जबरजस्ती गर्नुहुन्छ यार मान्छे?
समय आउँछ, पोखरा पनि घुम्न जाने हो। दुई चार दिन 10 दिन पर्खिनुहोस् न।
घुम्नलाई पनि कर गरेर घुमिन्छ त है।
पोखरा रमाइलो ठाउँ छ, बिस्तारै घुम्न जाने नि, 10, 15, 20 दिन पर्खिनुहोस् न।
गएको बेला चाहिँ फेरि अरू साथीहरूले यता आउनु पर्यो सर, उता आउनु पर्यो भनिहाल्नुहुन्छ कि त्यो सबैको एउटा बानी नै हुन्छ होइन। अहिले जुन चलिरहेको छ त्यसमा चाहिँ हेर्नुहुन्न, अनि अरूमा पोखरा गएपछि फेरि अर्को चाहिँ यो चाहिँ बढेन सर भन्नुहुन्छ। ठिकै छ, त्यसलाई त्यस्तो धेरै उ छैन।
उम्।
त्यही भएर मैले भनेको सातवटामा सातवटै लिएर बसेपछि एउटा न एउटा चल्छ मजाले।
के भो हजुर, सुनसान भो त हाम्रो क्लब।
जेएफएल आज केही नहुने है क्या हो गोमा दिदी, के हो कुरो?
हुन्न हौ, जेएफएल नेगेटिभ सर्किट हान्छ।
नेगेटिभ सर्किट त नभनौँ न हो साथीहरू, नेगेटिभ लाग्ने सम्भावना त मैले देख्दिनँ है।
कुनमा?
गोमा दिदी।
खोइ कुन साथीले जेएफएलमा नेगेटिभ सर्किट भन्नुभयो? जेएफएलमा नेगेटिभ सर्किट लाग्यो भने त मनी उडी उडी खान्छ।
लाग्दैन लाग्दैन, नेगेटिभ कहाँ लाग्छ? फाइनेन्स मासतिर गइरहेछ, त्यसमा एउटामा नेगेटिभ लाग्ने कुरा आउँदैन।
गोमा।
मलाई चाहिँ त्यस्तो लाग्छ, नेगेटिभ त किन लाग्नु र।
बदमासहरूको कुरा नपत्याउनुहोस् है, बदमासहरूको कुरा नपत्याउनुहोस्।
कसले भनेको हो कि?
गोमा दिदी। गोमा दिदी, हाम्रो निमा मेम किन आउन छोड्नु भयो त?
निमा म्याम बिजी हुनुहुन्छ, काम हुन्छ अन्तै भन्नुहुन्थ्यो हिजो।
बिहान
मैले त्यहीँ क्लब हाउस सुनेको।
अनि क्लब हाउसमा बिहान बिहान त आउनुहुन्छ त जहिले।
बिहान काम सुरु गर्ने भन्दा पहिला फुर्सदमा।
होइन, यो फाइनेन्स बेचेर निक्लिनु भयो अरे भन्ने हल्ला सुनेर नि।
बेचिसकेको छैन, होइन, त्यस्तो होइन। मान्छे बिजी हुन्छ कहिलेकाहीँ, मै आउन पाउँदिनँ, आउनै पाउँदिनँ, खोल्नै भ्याउँदिनँ। एक दिन तपाईँहरूलाई थाहा छ त, मैले रोक्नु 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 भनेर अहिले क्लब हाउसमा रोक्नु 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 भन्छन् कसै कसैले मलाई
होइन, निमा मेम त पिएफएल बढ्न छोडेपछि आउनै छोड्नु भयो त।
भनेर किनेको।
पिएफएल किन्नु भएको थियो है गोमा दिदी त्यति बेला?
क्यान अमार्ती सब सामु उसलाई क्यान।
Hello hello. तपाईँ पो बोल्नु।
निन्द्रा खुल्यो निन्द्रा।
के छ साथीहरू, अरू कुरा राख्नु? दिपेन सर नभए नबोल्दै नि हुन्छ। केही आफ्नो कुराहरू छ भने कुराहरू राख्दै गर्दा हुन्छ है।
फाइनेन्स।
विशालजी, यस्तो नगरिदिउँ, केही कुरा छ भने कुरा राखिदिउँ।
किरण सर।
हजुर।
आराम हुनुहुन्छ?
आरामै हजुर। बाहिरै बाहिर आयो क्या। हाँ? सेफसेलमा बाहिरै बाहिर आयो। अँ, अलिअलि त सानो सानो छ। क्या? एउटा एउटा गरेर गरिरहेको छु, धेरै गरेर। यो त 20220 ए 50 number. Two zero double two zero one two 7442.
Dipendra भाइको माइक अन छ, हामीले सुनिरहेछौँ गफहरू।
मैले म्युट गरिदिएँ दिपेन सरको माइक।
अँ, किन सोध्नु व्यक्तिगत कुराहरू?
मार्केट र फाइनेन्स बढिरहेछ, जिएफसिएल किन घटिरहेछ यसरी?
जेएफएल नै घटिसक्यो। अघि 49 पुगेको थियो, अब 25मा आइसक्यो।
जिएफसिएलमा किन्ने मौका छ है अझै। प्राइस आज बराबरीमै छ।
जेएफएल नेगेटिभ लागेछ। ल है, जेएफएल नेगेटिभ आइसक्यो।
कुन नेगेटिभ भन्नुभयो सरले?
जेएफएल। जेएफएल sir, JFL.
अहिले पोजिटिभ भइसक्यो सर।
हेर्नु त एकछिन।
गरिब बनाइदियो यार मलाई।
ल 11 अर्बको कारोबार भयो है।
आज 2500 पुग्छ होला नेप्से?
2500 त अलि गाह्रै हुन्छ कि जस्तो लाग्छ। अब फाइनेन्सले लास्टमा कतिको पर्फर्म गर्छ, फाइनेन्सले पनि तान्छ होला अलिअलि लास्टमा त।
गभर्नर साहब भोलिदेखि विदेश भ्रमण अरे। मौद्रिक नीति अलि ढिलो आउने भयो।
नमस्ते नमस्ते सबैजनालाई नमस्ते बुम बुम।
Welcome छ हाम्रो प्रोफेट भाइ, नेम चेन्ज गरेर आइदिने सर।
यस्तो बजारहरूमा तपाईँले नबेच्नुहोस् है, नबेच्नुहोस्। भोल्युम हेर्नुहोस्, बजारको माहौल हेर्नुहोस्, ट्रेन्ड हेर्नुहोस् कस्तो स्ट्रङ छ, क्यान्डलहरू हेर्नुहोस् कसरी बनाएको छ बजारले।
आज त 2500को रेजिस्टेन्स पनि ब्रेक गर्छ होला।
जेएफएल सर्किट हान्छ भन्नुभएको छ, कसरी हान्छ होला अहिले चाहिँ सर्किट?
सबै साथीहरू शान्त भए जस्तो छ।
दिपेन सर नमस्ते।
नमस्ते।
आजको स्क्रिप्ट कुन चाहिँ किन्दा हुन्छ सर?
हेर्नुहोस् न कुन मनपर्छ हजुरलाई, त्यसरी कुन किन्नु किन्दा हुन्छ भनेर भन्नु भएन, होइन?
हजुरको यसो एडभाइस।
केही नगर्ने।
दिपेन्द्र सर।
हजुर।
दिपेन्द्र सर, मसँग SHEL भन्ने सेयर छ, त्यो आज बेच्दा ठिक होला कि के गर्दा होला?
सिङ्गटी।
हजुर, सिङ्गटी।
प्रमोटर सेयर खुलिसकेको छ, बेच्दा नै राम्रो हुन्छ।
ए, बेचेर फाइनेन्सतिर छिर्दा हुन्छ? कुन फाइनेन्स राम्रो होला भनिदिनु न एउटा।
त्यो हेर्नुहोस् नि आफै मेरो साथी।
एउटा कुनै भनिदिनु न हजुरले भन्दाखेरि भन्नुपर्दा।
मैले भन्दिनँ।
ल।
फाइनेन्स तान्नु पऱ्यो गुरु 5%ले अब।
2%ले त तानेकै छ नि। अब गोर्खामा आएको छु अलिकति बाइङमा, let's see.
दाइ जाने आउने हो कि के हो?
दिपेन सर,
उम्,
जियुएफएलको टार्गेट कति हुन्छ होला?
मार्केट चलिरहेको छ, 1000 त मिनिमम सबैकै हो भनिरहेको छु।
ए, हुन्छ, thank you.
होइन।
1000 रुपियाँ भनेपछि कि एनएफएसको टार्गेट पुग्यो कि हो त?
दिपेन दाइ, के आजबाट गोर्खा फेरि छिर्ने हो दाइ?
के हजुर?
सबै फाइनेन्स 1000 पुग्छ भनेपछि एनएफएसको टार्गेट चाहिँ पुगेकै हो त भने सर?
एनएफएसको चाहिँ 5000 हो है साथी। अरू फाइनेन्सको चाहिँ सबै फाइनेन्स 1000 माथि, एनएफएस चाहिँ 5000।
आजबाट छिरेको हो।
होइन, कसैलाई पुगेको लाग्छ भने यत्रो बाह्र दिँदा भइहाल्छ नि झ्याप्पै।
दाइ गोर्खा गोर्खा के भएको?
जेएफएल हेरौँ सर, जेएफएल।
सर, यो अगाडिको बुलमा के हजुर बेस्ट फाइनेन्समा पनि हुनुहुन्थ्यो है लास्ट बुलमा चाहिँ?
थिइनँ म।
आज पाँचवटा हेर्नु भने त पाँचवटा चाहिँ उल्टो होला जस्तो पो भयो त दाजु।
त्यस्तो लागिरहेछ हजुरलाई?
होइन, आज उसो भन्यो भने भोलि सुल्टो भइहाल्छ नि, टेन्सन किन लिनुहुन्छ यार?
सर यो कतिवटा
दाइले भनेपछि पुगिहाल्छ नि।
सर यो खोइ कतिवटा ब्रोकरलाई खोइ के बन्देज लाग्यो भने त्यहाँबाट कारोबार गर्न मिल्छ कि मिल्दैन? मेरो 35 नम्बरबाट छ अनि बेच्दाखेरि पैसा आउँछ कि आउँदैन?
आतुरजीले यो किशोरजीले किन दिमाग चाटेर कुरा गर्नु।
ल है, जेएफमा नेगेटिभ सर्किट सुरु भइसक्यो।
दिपेन सर, जय श्रीराम।
जय श्री राम हजुर।
मैले भर्खर चाहिँ गुफलबाट सिफ्ट हुन्छ हुनु पर के अरे हुँदा फरक पर्दैन भनेर जेएफएल लियो सर। फेरि यो गुफलमा चाहिँ चाम देखियो, के हो सर यो?
12 अर्बको कारोबार भयो है।
के गुफलमा इन्ट्री गर्नुभयो हो दाइ अब?
अर्डर हेरेर कुरा गर्नु न साथी, अर्डर हेर्नु न।
जेएफएल के भो जानकी सर?
जानकीले सर्किट हान्छ, नेगेटिभ सर्किट।
खै अस्ति नै हान्ने भनेको 40मा उठाउ उठाउ भन्ने उठाइयो फेरि खै।
के भने मेरो नि उपवास छ।
जय सियाराम साथीहरू, जय सियाराम दिपेन दाई। अब यो आजको भोल्युमले के सङ्केत गर्छ? अस्तिको भोल्युमलाई ब्रेक गर्छ गर्दैन होला साथीहरू?
मलाई भन्नु होला जेएफएल।
के भयो रुम त चुपचाप छ हौ।
गुफल झन्डै छुट्यो भनेर हान्दैछन् सब चुपचाप लागेर साथीहरू।
हाम्रो दाजुले पाँचवटामा पोजिटिभ लाग्छ भन्नुभएको थियो के अरे, झन् उल्टो होला जस्तै भएको छ है।
होइन, ठिकै छ, पोजिटिभै लाग्नै पर्छ भन्ने पनि केही छैन, तर जे होस् राम्रै छ, राम्रै भइरहेको छ। सबै मिलाउन साथी हो।
दुई चारवटा स्टकमा रेन्ज खोलेर राखिसकेको छ दिपेन्द्र सरले, लास्ट आवरमा हुन्छ नि।
घट्यो घट्यो, फाइनेन्स घट्यो।
अहिले घटे नि बढ्ने पालो आउँछ लास्टसम्म साथीहरु, वेट गरौँ।
आज गोर्खा भोल्युम सिधै माथि चढेको छ है, माथि चढेको छ।
यसलाई बायर अपर्च्युनिटीका रूपमा लिनु साथीहरू, राम्रो बेनिफिट हुनेछ। तपाईँलाई बाय गर्नलाई सरले अप्सन दिनुभएको छ, त्यही भएर।
दिपेन्द्र सरको गोर्खा होल्डिङ छैन, आजबाट छ है साथीहरू, सबैजना इन्ट्री गर्दा हुन्छ।
ल आज फेदाइमा भनिदिनु भएको छ है दिपेन दाइ। ल अब भोलिबाट फेरि जियुएफएल थपियो आजबाट अर्को फेदाइ हो आज त।
फ्लोर खाली हुनुलाई ल।
ल है सर, अघि नै सिएफसिएलको रेन्ज खोलेर राखेको छ, अब फेरि जिएफएलतिर लागेको छ, हेरिहाल्नु होला। लास्ट आवरमा फेरि सर्किट लाग्दाखेरि फेरि अप्सन आउला है, अलिक ख्याल गर्नु।
सिएफसिएल त कुरा छोडिदिनु, सिएफसिएल मजाको छ, सिएफसिएल राम्ररी उठाउँदा हुन्छ साथीहरू। यो हप्ताको लास्ट लास्टमा सिएफसिएल 700 पुग्ने छ।
किन सेलायो हौ सबै सेलायो त फाइनेन्स घटाउनेर क्या।
400 अङ्कले बढ्यो। नेप्से 27 महिना यताकै उच्च भएको छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण हो। म यस सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुन्छ। सिङ्गो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ। अनि हामीले लामो अनुभव बटुलेका छौँ। हामीसँग 72 सालको भूकम्पपछिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा।
फाइनेन्स घट्यो है साथीहरू।
कति घट्यो साथी? एकचोटि सुनौँ त, कतिमा छ अहिले?
जानकी उड्यो है, जानकी हेरौँ।
गोर्खाको होल्डरहरू सबैलाई धन्यवाद, बधाई।
फाइनेन्स।